भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्र भारतको भूभागभित्र राखेपछि यसप्रति देशभर विरोध भइरहेको छ। भारतको नयाँ राजनीतिक नक्सामा नेपालको भूभाग गाभिएको विरोधमा तेह्रथुमका विद्यार्थीहरूले विरोध जनाएका छन्। सदरमुकाम म्याङलुङ बजारमा रहेको अरनीको बोर्डिङ स्कुलको अगुवाईमा निकालिएको विरोध र्यालीले बजार परिक्रमा गर्दै शिक्षक र सरकारवालाहरूले भारतको विरोध गरेका थिए। जिल्ला प्रहरी कार्यालय मकवानपुरले जिल्लाका विभिन्न ठाउँमा लगाएको गाँजा खेती नष्ट गरेको छ। शुक्रबारबाट सुरु गरिएको अभियानका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 81 जना प्रहरी टोली गाँजा नष्ट गर्न खटिएको थियो। गाँजा खेती नष्ट गर्ने अभियानमा स्थानीय सरकार, जनप्रतिनिधिहरूले सहयोग नगर्दा केही समस्या भएको प्रहरीले बताएको छ। बाजुरा जिल्लामा दुर्गम र अभावको जिल्ला आफ्नो परिचय बदल्ने अभियानमा छ। केही महिना अगाडि बाजुराको स्याउलाई बजारीकरण गरी पहिलो पटक 65 लाखको स्याउ निर्यात गरिएको थियो। त्यसको महिना दिन नबित्दै जिल्लाको 200 हेक्टरमा खेती गरी हरेक वर्ष 2100 मेट्रिक टन उत्पादन हुने आलुको बजारीकरण र त्यसको प्रवर्धनका लागि बुधबारबाट शुक्रबारसम्म 10,000 केजी आलुको पहाड बनाएर आलु महोत्सव सुरु गरेको छ।